प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र जे चाहन्छन् त्यही हुन्छ। पछिल्लो समय एमालेभित्र यस्तो भाष्य बन्दै गएको छ कि पार्टीभित्र केपी ओलीको आदेश बिना सास फेर्न समेत मनाही छ। नेपालको लोकतन्त्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेको एमालेलाई अहिले केपी ओलीले कब्जा गरेको सर्वत्र आलोचना हुने गरेको छ। प्रशंसा मात्रै सुन्न चाहने केपी ओलीले आलोचना पटक्कै सुन्न चाहँदैनन्। केपी ओली आफूले विरोधीलाई निकै तल्लो स्तरमा झरेर गाली गलौज गर्ने गर्छन्, तर केपी ओलीका बारेमा कसैले प्रश्न मात्र गर्यो भने उनीहरूले कारबाहीको डन्डा बेहोर्नुपर्छ। केही समय अघिसम्म केपी ओलीको आलोचना गर्यो भने निर्वाचनमा संसदको टिकट नपाइने, केही गरी सांसद बने पनि मन्त्री बन्न नपाइने र पार्टीमा जिम्मेवारी नपाइने डर नेताहरूमा थियो। तर पछिल्लो समय त केपी ओलीको आलोचना गर्यो भने लाभको पद नपाउने होइन, पार्टीबाटै निष्कासित भइने डर एमाले नेताहरूमा पलाउन थालेको छ।
चेन अफ कमान्डलाई त एक्सेप्ट गर्नु पर्यो नि। पार्टी त अराजक भिडु त होइन। पार्टीभित्र पार्टी नेतृत्वले गरेका कामहरूको बारेमा केही कुरा लागेको भए लाग्न सक्छ। पार्टी निर्णय नेतृत्वले कहिलेकाहीँ नेतृत्वले गर्छ कुनै काम, कहिलेकाहीँ कमिटीको निर्णयले हुन्छ कुनै काम, होइन? अब यदि नेतृत्वले गरेको रहेछ कमिटीका बैठकमा अनुमोदित हुन्छ, कमिटीले गरेको रहेछ राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा अनुमोदित हुन्छ र त्यस्ता सबै चिजहरू महाधिवेशनमा छलफल हुन्छन् र आवश्यक आलोचना विरोध टिप्पणी भए त्यही हुनेछ, संशोधन गर्नुपर्ने त्यही हुनेछ, वा अनुमोदन गर्नु पर्ने म त सहमति बन्यो भने त्यो अनुमोदन हुनेछ।
एमालेभित्र केपी ओलीको भन्दा फरक मत राख्यो भने के हुन्छ भन्ने उदाहरण बनेका छन् भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमल्सिना। दशौं महाधिवेशनमा केपी ओलीको चाहना विपरीत अध्यक्षमा प्रतिस्पर्धा गर्दा बुधबार एमाले भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। एमालेलाई एमाले बनाउन 50 वर्ष समय खर्चिएका भीम रावलले केपी ओलीसँग फरक मत राखेकै कारण पार्टीबाट निष्कासित हुनु परेको छ। भीम रावल मात्रै होइन, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले दानमा दिएको जग्गामा पार्टी कार्यालय बनाउने केपी ओलीको निर्णयमाथि प्रश्न उठाएका दुई नेता निलम्बनमा परेका छन्। स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनाले 8 लाख सदस्य भएको पार्टीले व्यवसायबाट दान लिएर पार्टी कार्यालय बनाउनु गलत हो भन्दा उनीहरूलाई केपी शर्मा ओलीले 6 महिनाका लागि निलम्बन गरिदिएका छन्। भीम रावलको सङ्गठित सदस्य र बिन्दा पाण्डे र उषा किरण तिमल्सिनालाई प्रश्न उठाएकै भरमा कारबाही गर्न नहुने बहुसंख्यक सचिवालय सदस्यले बुधबारको बैठकमा मत राखेका थिए। तर एमाले भनेकै केपी ओली र केपी ओली भनेकै एमालेमा अरू नेताहरू नाम मात्रका नेता हुन्। केपी ओलीका अघि उनीहरूको केही लागेन। केपी ओलीले उनीहरूलाई कारबाही गरी छोडे। केपी ओलीसँग विमति राख्दा कारबाही भोगेका 3 जना नेताहरू पहिलो होइनन्। केपी ओलीको आलोचना गरेकै भरमा राजनीति सकिने नेताहरूको सूची लामो छ। एमालेभित्र केपी शर्मा ओलीसँग फरक मत राखेर बस्न सकस मात्रै होइन, असम्भव छ। पार्टीभित्र बसेरै केपी ओलीसँग प्रतिस्पर्धा गर्छु भन्ने नेताहरू या त भीम रावल बन्ने डर हुन्छ या त माधव नेपाल, झलनाथ खनालले जस्तै पार्टी परित्याग गर्नुपर्छ। तर केपी ओलीसँग फरक मत राखेर एमालेमा टिक्न सकिँदैन।